मोदीले
पहिलोचोटि भारत झुको, पहिलोचोटि मात्रै लिम्पियाधुरा र कालापानी।
होइन, बालेनसँग भारत झुक्छ,
भारतले बल्ल अहिले सीमा सुरक्षाको कुरा सोच्न थाल्यो। अहिलेसम्म त सोचेकै थिएन। अहिलेसम्म त हामीलाई दरबान र गोर्खा भन्दा देखेकै थिएन, नोकर चाकर जस्तो मात्रै थियो। किनभने यिनीहरू मालिकलाई भेट्न भेटी चढाउन जान्थे।
त्यो तागत बालेनले देखाउँछ।
अनि उसले दुई चारवटा सुनाका इँटा यसो हालिदिन्थ्यो, फ्याँकिदिन्थ्यो, मक्ख परेर आउँथ्यो, हजुर भन्थे। महाकाली सन्धि कसले गरेको? राष्ट्रघात कसले गरेको? खोलो कसले बेचेको?
तर यतिखेर बालेनको राजीनामा मागिरहेका छन् नि, त्यहाँलाई के भन्नुहुन्छ तपाईँ?
ए बाबा माग्न दिउन त पाइन्छ कि, डेमोक्रेसी भनेकै त्यही हो त, होइन?
हर्क साम्पाङले प्रमाण खोजिरहनु भएको छ, कहाँ मिच्यो नेपालले, खोइ प्रमाण देऊ।
कतै हामीले मिचेको छ भने हामी फिर्ता दिन तयार छौँ, तर तिमीले मिचेको सबै जग्गा हामीलाई फिर्ता देऊ।
त्यो भन्ने आँट किन बालेनको भएन?
चित्त
राष्ट्रघाती अभिव्यक्ति दिने बालेन साहब है, होइन? तपाईँ कतिको हनुमान बनाए के?
हो। तर एउटा डिप्लोमेटिक मान्छेले कसरी ट्याक्टिस लगाएर आफ्नो जग्गा फिर्ता ल्याउँछ भन्ने कुरा हो। अहिले हामी भारतसँग युद्ध गरेर, क्षेप्यास्त्र हानेर, परास्त गरेर लिपुलेक लिम्पियाधुरा ल्याउन सक्दैनौँ।
हेर्नुहोस् त आज बालेन के अरे
उनले के गरे? उनले भन्न खोज्नु, उनले के गरे भने तपाईँहरूको जग्गा हामीले मिचेको छ भने हामी दिन तयार छौँ, कति जग्गा कहाँ मिचेको छ भन्नुहोस्, तर हाम्रो मिचेको जग्गा फिर्ता ल्याऊ भनेर डिप्लोमेटिकली कुरो म्यासेज दिए। त्यसकारण मोदीले के भने भने त्यसो भए टेबल टक गरौँ न त भनेर पहिलोचोटि भने, कालापानीबाट सेना हटाऊ, लिम्पियाधुरा लिपुलेक हाम्रो हो, त्यो देऊ। र कालो चस्माभित्र के छ होला भन्ने लाग्थ्यो। कालो चस्माभित्र राष्ट्रलाई कसरी उँभो लाउने भन्ने कुरा लुकेर बसेको रहेछ। आज हामी दिन प्रतिदिन देख्दैछौँ।
होइन, बालेनको कालो चस्माले त नेपाल भारतमा गएको देख्छ रे, के हो कुरो?
हामी तिनतिर हाम्रो सिमाना छ। सिमाना भइसकेपछि तराईमा मेरो जग्गा छ, कहिले अलिकति
छ होइन, तपाईँको जग्गा कहिले चाहिँ भारतमा गाभिन्छ, के छ अवस्था?
होइन यस्तो हो, म तपाईँलाई बुझाइदिउँ, राम्रोसँग सुन्नु है त।
ल ठ्याक्कै भन्नु, ल भन्नुहोस् त।
कहिलेकाहीँ त्यो चपरी त्यो कोदालोले हान्दाखेरि अलिकति माटो यता मिचिन सक्छ, कहिले उता मिचिन सक्छ, किन हामी स्केलमा।
ए त्यो बारी जोत्या हो, त्यो देशको सीमा चाहिँ के बारी जोत्या हो, यता र उताको सियो मिसियो भन्ने?
हजुर है, होइन
अनि तपाईँले भन्न खोजेको आज हिजो देशको प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमा गएर के बोले, खास खाका थिए के?
मेरो बुवा सुबेदार, इन्डियन आर्मीको मान्छे, मेरो मुजफ्फरपुरमा 16 बिघा जग्गा छ, म लिन जाउँ, म दिन आउनु सक्नुहुन्छ?
हजुर
यो कुराहरू बिर्स्यौँ। 16 बिघा जग्गा छ मुजफ्फरपुरमा मेरो, मिल्दैन। सिमानामा हामी जहिले पनि झगडा गर्छौँ।
तपाईँले भन्न खोजेको कि हाम्रो भूमि मिचिसकेको छ, अब फिर्ता माग्नु हुँदैन भन्न खोजेको कि?
होइन, मैले भन्न खोजेको चाहिँ कतै हामीले मिचेको छ भने हामी फिर्ता दिन तयार छौँ, तर तिमीले मिचेको सबै जग्गा हामीलाई फिर्ता देऊ।
त्यो भन्ने आँट किन बालेनको भएन? हाम्रो भूमि फिर्ता दिनुपर्छ, फिर्ता चाहिन्छ भन्ने किन आँट भएन?
हामीले जस्तो
नेपालले चाहिँ भारतको भूमि मिच्यो भन्दै हुनुहुन्छ बालेन शाह,
त्यसकारण त बालेन शाह भयो नि। तपाईँ हाम्रो जस्तो छोटो चित्त
कसरी भयो? राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह भए होइन? तपाईँ कतिको हनुमान बनाए के, बालेनको पछौटे भने?
हो, मलाई होइन यस्तो छ, तपाईँहरूलाई त्यस्तो लाग्दो हो, तर एउटा डिप्लोमेटिक मान्छेले कसरी ट्याक्टिस लगाएर आफ्नो जग्गा फिर्ता ल्याउँछ भन्ने कुरा हो। अहिले हामी भारतसँग युद्ध गरेर, क्षेप्यास्त्र हानेर, परास्त गरेर लिपुलेक लिम्पियाधुरा ल्याउन सक्दैनौँ।
हेर्नुहोस् त आज बालेन के अरे
उनले के गरे? उनले भन्न खोज्नु, यतिका मिडिया सञ्चार जगतबाट भनिदिउँ, मलाई लागेको कुरा, उनले के गरे भने तपाईँहरूको जग्गा हामीले मिचेको छ भने हामी दिन तयार छौँ, कति जग्गा कहाँ मिचेको छ भन्नुहोस्, तर हाम्रो मिचेको जग्गा फिर्ता ल्याऊ भनेर डिप्लोमेटिकली कुरो म्यासेज दिए।
हजुर
त्यसकारण मोदीले के भने भने त्यसो भए टेबल टक गरौँ न त भनेर पहिलोचोटि भने, पहिलोचोटि भारत झुको, पहिलोचोटि मात्रै लिम्पियाधुरा र कालापानी
मोदीले होइन, बालेनसँग भारत झुक्छ पत्याउने हामीले तपाईँले भन्दा?
नपत्याए। अब त्यो जानु न, हाम्रो तामिलनाडुतिर जानु न, थाहा पाइहाल्नुहुन्छ नि तपाईँले। नेपालमा 23 गते र 24 गतेको जेनजी आन्दोलन हुन्छ र यो साँडेहरूलाई ढलाउन सक्छन् भन्ने सोचेको थियो, नसोचेको कुरा हुन्छ। यो युगमा हाम्रो एक इन्ची भूमि छोडिँदैन। कालापानीबाट सेना हटाऊ, लिम्पियाधुरा लिपुलेक हाम्रो हो, त्यो देऊ। यो कुरो चाइनाले पनि ओके गर्यो, युएनओले ओके गर्यो, ब्रिटिस लाइब्रेरीले ओके गर्यो, भारत
हेर्नुहोस्, सुस्तामा हात हतियार सहित भारतीय सेनाहरू प्रवेश गरिसकेका छन्। के भन्नुहुन्छ?
हामी
त्यहाँका गाउँपालिका अध्यक्षले के भन्दै हुनुहुन्छ? हामीलाई त केही पनि थाहा छैन भन्छ, माथिको आदेश हो भनेर हाम्रो काम रोकिदिइसके भन्दै हुनुहुन्छ। के हुन्छ अब? के वारपारको युद्ध चल्छ अब?
अहिलेको युगमा हामीले युद्ध गर्नु पर्दैन, प्रमाणित कुराहरू पेश गर्ने हो।
होइन, यो बालेन शाहले चाहिँ ताइनतुईको चाहिँ यो अभिव्यक्ति चाहिँ किन दिने?
तपाईँले लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याए भने चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
ल्याउने छाटकाट देखिन्छ?
देखियो भारतले बल्ल अहिले सीमा सुरक्षाको कुरा सोच्न थाल्यो।
कहाँ देख्नु?
अहिलेसम्म त सोचेकै थिएन, अहिलेसम्म त हामीलाई दरबान र गोर्खा भन्दा देखेकै थिएन, नोकर चाकर जस्तो मात्रै थियो। किनभने यिनीहरू मालिकलाई भेट्न भेटी चढाउन जान्थे, अनि उसले दुई चारवटा सुनाका इँटा यसो हालिदिन्थ्यो, फ्याँकिदिन्थ्यो, मक्ख परेर आउँथ्यो, हजुर भन्थे।
त्यो तागत बालेनले देखाउँछन्।
महाकाली सन्धि कसले गरेको, राष्ट्रघात कसले गरेको, खोलो कसले बेचेको कुरा उठाउने। यहाँ धेरै कुरा छन्, मलाई अहिले धेरै कुराहरू, तर एउटा कुरामा म 100% के स्योर छु भने अब विवश भएर पनि हाम्रो ल्यान्ड हामीलाई भारतले फिर्ता दिनु पर्यो। कतै हामीले मिचेको छ भने फिर्ता दिन नेपालीहरू तयार छन्।
तर बालेन शाहले ब्रिटिसको कुरा, इङ्ल्यान्डको कुरा पनि ल्याउनु भएको छ।
हो नि,
दुई देशको बिचको सम्बन्धमा ब्रिटिस कसरी आयो? ठ्याक्कै भन्नुहोस्, यसको इतिहास के हो?
ब्रिटेन होइन, त्यो त हुनैपर्छ, होइन होइन होइन, ब्रिटेन त हुनैपर्छ, किनभने 200 वर्षसम्म भारत भनेको ब्रिटेनको गुलाम हो।
तपाईँको बुझाइअनुसार के छ? हो,
आफ्नो मालिकलाई नसोधी उसले गर्दैन, मालिकलाई सोधो, मालिकले के भनिदियो भने त्यो भूमि नेपालको दिनु भनेर अर्डर गइसक्यो।
त्यसो भए नेपालले गुमाएको त्यो भूमि फिर्ता आउँछ, ढुक्क आउँदा हुन्छ होइन?
आउँछ नि, आउँछ आउँछ, नभए हामी हातमा दही जमाएर बस्छौँ र यतिका सोसियल मिडिया हामी नै जाउँ न, मलाई नि चलाउन मन छ हौ, म पनि एउटा डक्टर भए पनि होइन, पर्यो भने विस्फोटक हुन सक्छु नि, म त एउटा मेडिकल डक्टर हो, एउटा साइन्टिस्ट पनि हो।
अहिले तपाईँ के कुस्ती खेल्न जाने?
चाहियो भने अहिलेको जमानामा बुलेटभन्दा बोली ठुलो छ क्या,
हो।
बुझ्नुभयो नि कुरा?
तर हाम्रो देशको प्रधानमन्त्री चाहिँ एउटा गाँजाको तालमा हिँड्छन् भन्ने छन्, तपाईँले कसरी हेर्नु भएको छ?
ए भन्न दिनु न हो।
हिजो हेर्नुहोस् त, संसदमा पनि जवाब दिनुपर्ने, प्रश्न उत्तर कार्यक्रम पनि 3 दिन अगाडि नै तय हुनुपर्ने, एकैचोटि गएर छापामार शैलीमा संसदको रोस्टरमा गएर के भन्दैछन्? ल मलाई प्रश्नको जवाब, प्रश्न सोधा म जवाब दिन्छु भन्दैछन्।
हो, हामीले खोजेको त्यही थियो, फोकटमा होइन, संसदमा गएर हाई गर्ने
संसदीय नियमावली यही हो होइन? संसदीय नियमावली यही हो? नियमावली विधि विधान सब मिच्ने होइन?
होइन।
कस्तो खालको प्रधानमन्त्री?
तपाईँहरूले अहिलेसम्म संसद हल, सांसदको त्यो भित्रको हलमा पसेर घुर घुर सुत्ने ठाउँ बनाउनु भएको थियो, हाटा हाजिर गर्ने, टाप कस्ने, भत्ता पड्काउने ठाउँ देख्नु भएको थियो। यो कुरो बालेन्द्र शाहले राम्रोसँग बुझेको छ। त्यसकारण उहाँले के गर्नुभयो भने म फोकटिया समय खेर फाल्दिनँ, त्यहाँ घुर्नेहरूको अगाडि 35वटा काम गर्छु भन्नुभयो। जुन दिन उहाँ रामचन्द्र पौडेल बोल्दै हुनुहुन्थ्यो नि, त्यो दिन उहाँ निक्लेर हिँड्नुभयो।
जुर्को उठेर अपमान गर्नुभयो।
अपमान गरे जस्तो हामीलाई लाग्यो, राष्ट्रहितको लागि 35वटा काम गर्नुभएको रहेछ। चाहियो भने एक एक उदाहरण म दिन्छु। राष्ट्रहित हेर्ने कि रामचन्द्र पौडेलको त्यो स्टुडियो टाइपको एउटा डिजाइन गरेको भाषण सुन्ने? हामीलाई परिवर्तन चाहिएको होइन, परिवर्तन खोजेको हामीले। रामचन्द्र पौडेलको भाषण खोजेको छैन हामीले।
राम
हामीलाई रियल सेन्समा 80 लाख नेपालीहरू विदेशमा विवश भएर अर्काका मुलुकमा बेल्चा हान्दैछन्, ती छोराछोरीलाई बोलाउन खोजेको हामीले, भ्रष्टाचारीहरूका पाता कस्न खोजेको हामीले। त्यो कुराको लागि हामीले प्रोत्साहन गर्नुपर्छ।
खै त भ्रष्टाचारीमाथि निर्मम बनेको खै, पाता कसेको खै?
हो,
ताल न बेतालको दुई तिहाईको सरकार छ, ताइन तुईको सरकार भइसक्यो यतिखेर।
केपी ओली पकडा परे भन्ने कुरो तपाईँलाई थाहा छ?
थाहा छ।
केपी ओली जस्तो एउटा शक्तिशाली म भन्ने एउटा उहाँको जुन थियो, उहाँलाई पक्रेको हो कि होइन?
तर अदालतले छोडिदियो। भनेपछि उहाँहरूको सेटिङमा बनेको सबै ब्युरोक्रेसी, अदालत, सबै कुराहरू उहाँहरूको सेटिङमा छ। एउटा बालेन्द्र शाहले एकै रातमा तोड्नलाई गाह्रो पर्ला, तपाईँ हामीले सहयोग गर्ने हो, मुलुक बनाउने हो।
तर 2/3 सरकारले बलियो प्रमाण लिएर अदालतमा मुद्दा दर्ता गर्न किन सकेन त?
गर्दैछ नि त, गर्दैछ त।
अदालतले त छाड्यो त।
चिन्ता नगर्नु न, अलिक दिन पछि।
बालेन शाहको राजीनामा माग्न थालिसके, बालेन शाहको पुत्ला जलाइसके, यतिखेर माइतीघरमा चर्को विरोध भइरहेको छ।
होइन होइन, म
बालेन तेरो पाराले दुःख पायो साराले बालेन चोर देश चोर नारा चल्दैछ।
हो, हिजोका ट्रेन तालिम प्राप्तहरूको दाना भत्ता बन्द भयो। अब तपाईँले 2-3 दिनपछि के सुन्नुहुन्छ भने गाला चिथोरे अरे भन्ने सुन्नुहुन्छ, भित्तामा टाउको ठोके अरे भन्ने सुन्नुहुन्छ। कसले भन्दा उनीहरूले पालित पोषित गरेकाहरूले। रियल सुकुम्बासीले जब धनी पूर्जा हातमा पाए, भगवानको रूपमा बालेन शाह आएछ, हामीले बुझेकै रहन्छौँ, हामीमाथि हल्का राजनीति गरिएको रहेछ, गन्दा राजनीति गरिएको रहेछ भनेर जब सुकुम्बासीले भने नि, त्यसपछि बालेन शाहको महत्त्व विश्व जगतमा गयो, सकियो।
हो। हो। अब बालेन शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने चर्को दबाब भइरहेको छ। विपक्षी दलहरू मोर्चाबन्दी गरेर संसदमा प्रस्तुत हुँदैछन्।
हुन्छ हुन्छ, तपाईँहरू अहिले मोर्चाबन्दी गर्नु, चुनावसम्म पनि अब अहिले पछि 82 84 कहिलेतिर इलेक्सन होला, मोर्चाबन्दी होइन होइन, इलेक्सन लडेर जित्नु त पर्यो नि, जनमत त अहिले त बालेन शाहसँगै छ नि त, त्यसकारण रासोपासँगै छ।
होइन, मार्ग प्रस्तुत गर्नु पर्दैन, बाटो खाली गरिदिनु पर्दैन।
तपाईँहरू सबै मिलेर चुनाव लड्नु, 82 84तिर इलेक्सन हुन्छ होला, जमानत मात्रै बचाइदिनु भयो भने बधाई म दिउँला, मेरो बधाईको अर्थ हुन्छ धेरै।
हो, जमाना समेत बचाउने नसक्ने अवस्था बन्दैछ ती
छैन छैन, सबै मिले पनि, सबै मिले पनि, किनभने युवाहरू उठिसके, विश्वभरका 80 लाख युवाहरू सब उठिसके र अहिले कसरी हुन्छ नेपाल परिवर्तन गर्ने, घर फर्किने, हामी पनि हाम्रो श्रीमतीसँग हाम्रो आमा बुवासँग बस्न चाहन्छौँ, हाम्रा छोराछोरीलाई काखमा खेलाउन चाहन्छौँ भनेर 80 लाख युवाहरू जागेको अवस्था हो। यो अवस्था सबै क्यास हुन्छ रवि, क्यास हुन्छ बालेनसँग।
तर यतिखेर बालेनको राजीनामा मागिरहेका छन् नि, त्यहाँलाई के भन्नुहुन्छ तपाईँ?
ए बाबा माग्न दिउन त पाइन्छ कि, डेमोक्रेसी भनेकै त्यही हो त। बालेन शाहले राजीनामा देऊ, मर छिटै मर, तिम्रो दारी छिटै फुल होस् भन्न पाइयो त।
हेर्नुहोस् त, हर्क साम्पाङजीले त झन् के भन्दै हुनुहुन्छ, हिजोका दिनदेखि नै राजीनामा माग्दै आउनुभएको, म नभएको बेला संसदमा गएर के के पाले बोलेछ बोलेछ, जे पाए त्यही बोलेछ भन्नुभयो।
हो, उहाँलाई त कुन दिन त्यो बजेट भाषण हुन्छ भन्ने थाहा थियो। अब त्यहाँ धरानको लागि आफ्नो क्षेत्रको लागि कुरा गर्नु पर्यो, त्यो गर्नुभन्दा बरु
होइन, हर्क साम्पाङ नभएको बेला बालेन चाहिँ किन गयो फेरि?
हर्क साम्पाङलाई सोधेर बालेन शाहले गर्ने हो कि बालेन शाह चाहिँ जाने हो?
तर हर्क साम्पाङले बोल्न बाध्य बनाए भन्दैछ नि त बालेनलाई।
होइन, ठिकै छ त। हर्क साम्पाङको पनि आफ्नो पन छ, म ढुङ्गा बोकेकै हो, माटो बोकेकै हो, अफगानिस्तान हो कि पाकिस्तानतिर 5-6 वर्ष विदेशी रोजगार गरेर दुःख बुझेरै आएकै मान्छे हो, होइन?
हर्क साम्पाङले प्रमाण खोजिरहनु भएको छ, कहाँ मिचो नेपालले, खोइ प्रमाण देऊ।
हो,
बालेन शाहले त्यो प्रमाण देखाउने आँट गर्ने कि नगर्ने?
त्यो त देखाउनुपर्छ, देखाउनुपर्छ।
हर्क साम्पाङको अगाडि झुक्ने कि नझुक्ने?
त्यो प्रमाण अहिले प्रधानमन्त्रीसम्म जानु परेन। यति ठाउँमा चाहिँ नेपालले अलिकति भारतको जग्गा लिएको पर्यो, यति चाहिँ उताबाट यता पर्यो भन्ने त एकजना हाम्रो यो भूगोलविद हुनुहुन्छ, मैले नाम बिर्सेँ अहिले, उहाँसँग सबै प्रमाणको ठेली छ, कहाँ कहाँ सीमा कता कता मिचिएको छ, कता उताको जमिन यता आयो, कता यताको जमिन उता गयो भन्ने कुरा उहाँसँग छ सप्रमाण।
हो।
उहाँको नाम मैले बिर्सेँ एकदम, त्यो उहाँको नाम बिर्सेँ, उहाँसँग छ। तर यो कुरा एउटा हो, लिपुलेक लिम्बियाधुरा र कालापानी अर्को कुरा हो फेरि।
अब हर्क साम्पाङलाई तपाईँले कसरी चिन्नु भएको छ? यो पछिल्लो समयका उहाँका व्यवहार, बानी व्यवहार, आचरण देखेर, अभिव्यक्तिदेखि लिएर फेसबुकमा घन्टौँ घन्टौँ पछि स्ट्याटस आइरहन्छन् उहाँका।
होइन, अब उहाँले मलाई लाग्छ एक महिना डेढ महिनापछि म यो सांसद हुन मलाई मजा लागेन, यो हरिफरको ठाउँ रहेछ, राजीनामा दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, सभामुखलाई खुल्ला च्यालेन्ज गर्नुभयो, मलाई कारबाही गरेर देखाउनुहोस्, संसद पद निलम्बन गरेर देखाउनुहोस् भन्नुभयो।
होइन, उहाँलाई कारवाही गरिहाल्छन् नि, 2/3 उनीहरूले गरिहाल्छन् नि, चिन्ता गर्नु पर्दैन तपाईँले।
तपाईँले आफ्नो हरकत देखाउँदै जानु हर्क साम्पाङजी, तपाईँबाट अपेक्षा गरिएको थिएन।
हो
हामी त युवाहरू आयो भने हर्षित थियौँ, तपाईँले आफ्नो क्षेत्र बनाउनपट्टि लाग्नु भएन।
हो।
तपाईँको मुख्य काम भनेको बालेन शाहलाई डाउन गर्न खोज्नुभयो। हत्केलाले सूर्य छेक्न सकिँदैन, यति मात्रै बुझ्नु न,
हत्केलाले सूर्यलाई छेक्न सक्दैन होइन?
सक्दैन।
अब हिजो संसदमा कुस्ती खेलाखेल गरेको दृश्य हेर्नुभयो होइन?
अनि त्योभन्दा अरू त
झन्डै चाहिँ सभामुखको नाकको डाँडी भाँचिने रहेछ
होइन, यो व्यवस्थामा अरू के आशा गर्नु र अहिलेको? त्यसकारण यो सिस्टम चेन्ज गरौँ, संवैधानिक राजा राखौँ, सानो एउटा क्याबिनेट बनाऊ, प्रादेशिक संरचना हटाउँ भनेको हामीले 5 वर्षदेखि बोलेको कुरा प्रमाणित भयो।
होइन? हाम्रा सांसदहरूले चाहिँ बाँदर मार्ने नियम चाहिँ बनाऊ भन्दै हुनुहुन्छ, तर बाँदरको शैली चाहिँ कहिले छोड्ने यिनीहरूले?
कति राम्रो क्वेसन सोध्नुभयो। यसको एन्सर चाहिँ महावीर पुनज्यूलाई भेट्छु म, उहाँले के भन्नुहुँदो रहेछ अनि दिउँला। यो जुन बाँदर छ नि, बाँदरलाई कन्ट्रोलै गर्न सकिँदो रहेछ विश्वमा। अब अहिले नेपालमा बल्ल अहिले उहाँले
तर अब हाम्रा सांसदहरूलाई पनि कन्ट्रोल गर्ने अवस्था त देखिएन त, झन्डै नाकको डाँडी भाँच्दो रहेछन् सांसदहरूले।
होइन, त्यहाँ महावीर होइन यस्तो रहेछ, होइन यस्तो महावीर पुन त्यहाँ हुनुहुन्छ कि बिस्तारो बिस्तारै बिस्तारो त्यो नबुझिने पाराबाट हुन्छ उहाँको कुरा, भनेर केही हुँदैन।
हो
उहाँले अहिले 1% बजेट पाइहाल्नुभयो विज्ञान प्रविधि भनेर, नाकको डाँडी नभाँचिकन उहाँहरूको सर्वनाक लुगा खोलिदिनुहुन्छ महावीर पुनले।
हो। अब के अरे बालेन सरकारका शक्तिशाली गृहमन्त्री बनेका सुदन गुरुङ जसरी विभिन्न आरोपै आरोप लाग्यो, उहाँले चाहिँ राजीनामा दिनुपर्ने बाध्यता भएको थियो र त्यसको लागि चाहिँ छानबिन समिति बनेको थियो। आज 15 दिन पुग्दो रहेछ, आज चाहिँ प्रतिवेदन बुझाउँदैछ। अब यो प्रतिवेदनले कस्तो चाहिँ परिणाम देला, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यो जुन छानबिन समिति भन्ने बित्तिकै मलाई चाहिँ एक किसिमको एलर्जी छ। किन भनेर सोध्नु होइन, सुन्नु न, मेरो पृष्ठभूमि बुझ्नु।
सुदन गुरुङले क्लिन चिट पाउँदैनन्?
मदन भण्डारीलाई जीवराज आश्रितलाई खोलामा हाल्दाखेरि बनेको आयोगको नागरिकको म पनि एउटा प्रतिवेदन बुझाउने आयोगको सदस्य हो। हामीले बुझाएको त्यो रिजल्ट यो कारणले मारिएको भन्दाखेरि खोजी नीति भएन, त्यो नै परेन।
हो
चैत्र 15 गते त्यो तिनकुनेमा घटेको घटनामा सञ्चारकर्मीलाई जिउँदै आगो लगाएर मारियो, गोली हानियो, डेड एक्सपायर गोली हानेर पनि हायल काल पारियो।
हो
यसमा सरकार दोषी छ भनेर हामीले तोकेको हो, आयोगले सुनवाई भएन। त्यसकारण आयोगहरू बन्नु र नबन्नुको अर्थ नेपालमा छ कि छैन खोज्ने बेला भयो। आयोगले काम गरोस्, दुधको दुध पानीको पानी गरोस् र त्यसलाई सरकारले एक्जिक्युट गरोस्, जोसुकै होस्, त्यो चाहन्छु।
हो। यो अब बालेन सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेजीले जुन बजेट प्रस्तुत गर्नुभएको छ नि, यो बजेटलाई कसरी हेर्नु भएको छ?
अब बजेटमा सबैभन्दा मार्का त हामी जस्ता मान्छेलाई परेको छ, तर कसै न कसैले त्याग नगरिकन हुँदो पनि रहन्छ। मैले छ नि करिब करिब 1200 1300 जति मैले बेसी तिर्नुपर्ने भयो महसुल।
हो।
अब के गर्ने कसो गर्ने भन्दा तिमीलाई खाना पुगेको छ, लाउन पुगेको छ, कसै न कसैले कन्ट्रिब्युट गर्नुपर्छ। 50% भन्दा 50 युनिट भनेको चाहिँ अब त्योभन्दा मुनि युज गर्नेहरूलाई बढेकै छैन। धेरै जस्तो मान्छे गरिबलाई कसरी मार्यो?
गरिबहरूलाई मार्ने भयो होइन?
50 युनिट गरिबले खर्चै गर्दैन, 10 युनिट 15 युनिट गर्छ, पुर्याउँदैन,
50 युनिट पुर्याउँदैन, मोबाइल चार्ज गर्छ नि त
पुग्दैन क्या त्यो।
होइन? तपाईँ कस्तो खालको विश्लेषण गर्नुभयो तपाईँले?
है त वासिङ मेसिनहरू चलाउनु पर्यो, ओभन चलाउनु पर्यो, माइक्रो ओभन चलाउनु पर्यो, सबै इलेक्ट्रिक आइरन लाउनु पर्यो, सबै कुरा।
पानीबाट निकालेको विद्युत त्यही पनि भ्याट लाउँछ भनेको छ, कर बढाउँछ भनेको छ सरकारले।
होइन, यस्तो हो, 50 युनिटसम्म त बढेन। 50 युनिट खपत गर्नु भनेको चाहिँ एभरेज नेपालीहरूको लागि इनफ छ। त्योभन्दा बेसी कसैले खर्च गर्छ भने 100 रुपियाँमा 5 रुपियाँ थप्दाखेरि पासै लाग्नु पर्दैन।
तपाईँलाई पो गाह्रो भयो त, 5 रुपियाँ नहुने नि यहाँ नेपाली जनता छन् त, साँझ र बिहान आगो बाल्ने सलाई नपाउने जनता छन्, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उनीहरूले 50 युनिट खर्च गर्छन्, उनीहरूले गर्ने भनेको 10 युनिट हो, 15 युनिट हो। यहाँ गरिबको नाउँमा ठगी थियो, रोकिदिए। त्यसरी बुझाउ न, उनले अर्थ सङ्कलन गरेर सबै नेपालीहरूलाई विद्युतीय चुलोहरू चलाउने पोलिसी ल्याए। त्यो कसरी आउँछ त? पैसा खोइ।
भन्दा सक्नेले अलिकति तिर, नसक्नेलाई परेन। 50 युनिट त दिएको छ त फ्री, 50 युनिटमा त बढेको होइन नि त, 50 युनिट भनेको धेरै हो क्या।
हो। अनि यो वृद्ध भत्ता पनि सक्नेले चाहिँ लिने, नसक्नेले गर्नुभयो, यो कस्तो खालको नियम हो?
हो, त्यो त राम्रो नि, जोसँग छ भने किन लिन्छ हो, नल्याउ भनेको। अनि मैले श्रीमतीलाई पनि सोधेँ, म पनि अब 60 टेक्न लागेँ, मेरो त्यहाँ आउन आँटो भन्दै थिइन्, हामी छोडिदिउँ भने छोडिदिएको, हामीलाई चाहिएन। अब होइन, हामीहरू अब सघाउने, नलिने, नपुग्नेहरूका बरु घरैमा पुर्याइदिने, हुल म फ्रीमा हल्का र हुल त्यो पैसा पुर्याइदिने मान्छे हुन चाहन्छु।
ए तपाईँ नलिने होइन, बालेन सरकारलाई सघाउने बरु।
सरकारले अर्डर दियोस्, म फ्रीमा घरमा पैसा पुर्याइदिन्छु, म त्यो चाहन्छु।
त्यो समाजसेवी काम गर्न चाहनुहुन्छ होइन? अब ठ्याक्कै भन्नुहोस्, अब देशको नेतृत्व गरिरहेको पार्टीको सभापति रविजी भारत जानुभएको छ। अब उहाँबाट नेपाल फर्किँदै गर्दा, भारतबाट फर्किँदै गर्दा नेपालले कस्तो खालको चाहिँ उपहार पाउला? हिजोका दिनमा भैँसी पाइन्थ्यो, पछि पछि झन् कुकुर पनि पाउने हल्ला चलेको थियो। कस्तो चाहिँ उपहार लिएर आउनुहुन्छ होला
मलाई लाग्छ देशको स्वाभिमान फिर्ता ल्याउनुहुन्छ।
देश?
सिधै मैले बुझेको कुरा, नेपाल भनेको इन्डिपेन्डेन्ट कन्ट्री हो। जुन बेला भारत ब्रिटेनको गुलाम थियो त्यो बेलामा फ्रिडम फाइटर भएर नेपालीहरू लडेका हुन्। माता जानकीलाई हामी भगवान रामलाई दिएको हो।
रविमा त्यस्तो के देख्नुभयो कि रवि लामिछानेले भारत भ्रमणबाट नेपाल आउँदाखेरि देशको स्वाभिमान फिर्ता गरेर लिएर आउँछन्? के छ रविमा त्यस्तो के देख्नुभयो र?
रूपन्देहीको त्यो कालकोठेरीमा थुनेको थियो होइन, हजारौँचोटि ट्राई गर्दा कहीँ पनि कहिल्यै प्रमाण भेटिएन नि त सहकारी ठगीको। बरु एमाले, काङ्ग्रेस र माओवादी र अरूको भेटियो र उनीहरूलाई कारवाही हुँदैन, रविको भेटिएन।
भेटियो हुँदैन।
निष्कलङ्क मान्छे सबैभन्दा गर्मीमा मर्ने टाइममा मध्यरातमा दासढुङ्गा हुँदै रूपन्देहीमा पुर्याएको प्रत्येक थोपा पसिनाको हिसाब किताब रविले गरेको छ र प्रधानमन्त्री हुने सम्भावना हुँदा हुँदै बालेन शाहलाई ल्याएर प्रधानमन्त्री बनाएको छ।
हो हो हो।
त्यस्तै हिरो खोजेको हामीले।
भारत भ्रमण पछिको नेपाली राजनीति कस्तो होला? अब के बालेन शाह प्रधानमन्त्रीमै रहनुहुन्छ होला या त्यहाँबाट प्रधानमन्त्रीमा हात धोएर पाखा लाग्नुपर्छ होला? के लाग्छ तपाईँलाई?
मलाई यो 2 वर्षसम्म बालेन शाहलाई न पार्टीले हटाउँछ, न उहाँ हट्नुहुन्छ, न हटाउन सकिन्छ। त्यहाँदेखि उता रह्यो 3 वर्ष। त्यो 3 वर्षको लागि मात्रै हेरेका छैन उनीहरूले, 30 वर्षको लागि हेरेका छन्। नेपाल कसरी बनाऊ होइन, 30 वर्षसम्म त्यो पार्टीले हेरेको रहेछ भन्ने बुझियो।
बालेन 30 वर्षको प्रधानमन्त्री
किनभने उनीहरूले यसो हेर्दाखेरि त अब रवि लामिछाने उठेको भए पनि त जित्ने त जहाँबाट उठे पनि जित्ने त कन्फर्म थियो।
कुन आधारमा?
उहाँलाई राजनीतिक प्रतिशोध अनुरूप रूपन्देहीमा खोजेको थियो
होइन डाक्टर साहब कतिले भन्दैछन् अब भारत भ्रमण पछिको प्रधानमन्त्री रवि लामिछाने हुन्, किनकि बालेन शाहले देश विरुद्ध देशका लागि विभिन्न नाना तरिका चाहिँ अभिव्यक्ति दिँदै हिँड्ने यस्ता अराजकलाई लखट्नुपर्छ भन्ने आइसक्यो। सामाजिक सञ्जालमा हेर्नुहोस् त गाई गुई चलिसक्यो।
भनेपछि त होइन भनेपछि तपाईँहरू चाहिँ अलिकति काङ्ग्रेसले खाइदिए हुन्थ्यो, अलिकति कम्युनिस्टले एमाले खाइदिए हुन्थ्यो, अलिकति राप्रपाले खाइदिए हुन्थ्यो भन्ने खालको तपाईँहरूको इच्छा होला। तपाईँहरूको इच्छा पुरा हुनेवाला छैन।
होइन, तपाईँले यसरी गम्भीर आरोप नलाउनु न।
लगाउँछु, तपाईँले जसरी सोध्नुभयो त्यसरी आन्सर दिन्छु म। मलाई के को डर, मलाई न लिनु छ न दिनु छ। म सत्य कुरो बोल्ने मान्छे हो।
हो,
भारतबाट आएपछि झन् शक्तिशाली भयो नेपाल। हेर्दै जानु रविको भिजिट पछि
भारतबाट रविजी फिर्ता आउनुभयो, भ्रमणपछि आउनुभयो भने नेपाल शक्तिशाली कि रवि शक्तिशाली?
रवि र उहाँको पार्टी र हाम्रो प्रधानमन्त्री र देश, किनभने पहिलोचोटि भारतमा प्रधानमन्त्री नझुकिकन गए, आफ्नो प्रतिनिधिलाई पठाए, के के एजेन्डामा छलफल गर्ने हो, केमा साइन गर्ने हो तय गर भनेर पहिलोचोटि पठाए।
हो हो।
पहिला पहिलाका प्रधानमन्त्रीहरू गएर हजुर के गर्नु भन्दाखेरि 15वटा मुर्रा भैँसी लैजा भन्दा भैँसी लिएर आउने प्रधानमन्त्री थिए। हरिविजय
कतै राङ्गो त दिँदैन अब, पहिला भैँसी दिएको थिए।
रागे ल्याउन् न जेसुकै ल्याउन्, हेर्दै जानु न, हेर्दै जानु, हेर्दै जानु।
अनि हामीलाई 3 महिनापछि तिलस्मी हुन्छ, ओहो यसो त हामीले पनि गरे हुन्थ्यो, यस्तो सोच त हामीमा पनि आएको हुन्थ्यो, आएको भए हुन्थ्यो भनेर हामीले नै भन्ने छौँ।
अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी बिरामी हुनुभएको छ, यतिखेर हस्पिटलमा भर्ना हुनुभएको छ।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँलाई निमोनिया भयो भन्ने सुनेको हो मैले। अनि फेरि त्यो अलि 60 प्लसको मान्छेलाई निमोनिया भयो भने फिर्न एकदम गाह्रो हुन्छ, स्वास्थ्यको ख्याल गर्नु होला। र
तर कतिले भन्दैछन् पूर्व प्रधानमन्त्री प्रचण्डज्यू तपाईँ यसरी हस्पिटलमा बेडमा आराम गर्ने देशको अवस्था छैन, तपाईँ जाग्नुपर्छ, उठ्नुपर्छ, तपाईँ जतिको मान्छे आवश्यक छ, यहाँ त देश नै भारत हो भन्न थालिसके, नेपाल नै भारतमा पर्छ भन्न थालिसके भनेर अन्य भनिरहेका छन्।
हो त्यो भन्ने मान्छेले चाहिँ के भनेको हो भने भारतले लिन ढिलो भइसक्यो, तपाईँ बिरामी हुनुभयो भने भारतलाई गाह्रो पर्छ। किनभने उहाँले नै भन्नुभएको थियो हामीले भारतमै सैनिक तालिम लिएको, भारतले नै हतियार दिएको हो, भारतीयहरू आएरै लडेका थिए, 10 वर्ष उतातिर 5 स्टारमा बसिएको हो, नोइडा सोइडा कता दिल्ली कता कता बसिएको हो भनेर त्यो भनेको हो। यो
तर प्रचण्ड जतिको व्यक्ति त चाहिन्छ भन्दैछन् नि, तपाईँलाई के लाग्छ?
मुलुकको लागि, जनताको लागि।
देशको लागि, जनताको लागि, मुलुकको लागि।
म डक्टर हो, म चाहिँ कोही पनि नमरुन्, सदा सर्वदा हेल्दी रहन्, बाँचिरहन् भन्ने शुभकामना दिन्छु। बाँचिरहनु, हेल्दी हुनु, निरोगी हुनु, देशलाई चाहिँ घात नगरिदिनु, त्यति हो मेरो माग। जसले यो माग पुरा गर्छ उसको भक्त हो म।
हवस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।